प्रोफेसनल भन्नु।
होइन।
गाइस, आज चाहिँ हामी मोमो पार्टी खानु आँटेको छु अनि हाम्रो आन्टी पनि आइपुग्नु भएको छ है अरुणाचलबाट। अरुणाचलबाट भन्नु है फेरि, अरुणाचलबाट चाहिँ रिसेन्टली लालपुलमा सिफ्ट हुनुभएको छ नि त, प्रायः देखि नै रहनु भएको छ। ल्या यो चाहिँ के गरेको? अन्त याङछीले चाहिँ ऊ छिल्ला बिला पारी सामान बदमास गर्दैछ याङछीले। हजुर हजुर ठिकै छ नि, अलिकति सानो गरिदिनु। हजुर आन्टी, त्यो प्याक हजुर योभन्दा अलिकति सानो, यो त्यही गर्नुभयो नि आन्टी, योभन्दा अलिक सानो हुन्छ किनभने प्याक गर्दा उयो हुन्छ कि। यहाँ चाहिँ मैले उयो गर्दैछु अचारको लागि तिल र बदाम भुट्दैछु हो, बेसी नगरेको किनभने भ्यात्तै हुन्छ नि त हो, त्यही भएर कम्तीवाला चाहिँ मैले तिल र बदाम यहाँनिर हल्का रोस्ट गर्दैछु। अनि आफ्टर that यहाँनिर चाहिँ खोर्सानी र टमाटर पनि पाक्दैछ है, अन्त यसलाई हल्का मात्रै रोस्ट गर्छु। सो हेरेको पनि छ ल, अनि भेटौँ है, झ्याम्मे नि त है। सो गाइस, यहाँ चाहिँ आमाले किमा सबै रेडी पारिसक्नु भएको रहेछ, अब यसलाई खालि मुस्नु मात्रै पर्छ है। सो हामी चाहिँ अब यहाँ आन्टीलाई हल्का म चाहिँ यहाँ उयो गरिदिन्छु, सघाइदिन्छु यसको डल्लो पार्नु, अनि म बनाउँछु, अब मट्टु झिक्छु है। सो हाम्रो आन्टीले गाइस अहिले यति चाहिँ बिलिसक्नु भएको छ है।
बिदा आयो काम खायो भन्नु।
सिकाएको छैन होला आज,
आज चाहिँ यो लगाएको छु 5 औँलीको छाप। हातले मुछ्दा उयो लाग्छ कि मलाई पनि
देख्नु त मेन्सन गर्नु भएन है आन्टी।
मेन्सन गर्नु हुँदैन। तर होइन, मलाई त्यसो मुछेको मन पर्दैन। म पनि आफू पनि यसरी हल्का मुछ्छु नि त म,
चमचले गर्दा पनि हुन्छ, चमचले गर्दा पनि हुन्छ होइन र?
चम्मचले पनि हुन्छ, तर मजाले मोल्नुपर्छ अरे कि, त्यस्तो चाहिँ राम्रो अरे।
एकछिन होइन आन्टी, किनभने मजाले है।
ग्लोभ्स लगाएको छ किन सोध्छु।
नानी नो, किन हल्ला गरेको छु?
अस्ति बिहामा पनि पानीपुरी खानु जाउँ अरे कि, ग्लोभ्स लगाएको छ भन्दा लगाएको छ अरे कि।
लगाएको थिएँ म
घिन लाग्छ मलाई के बनाउने बेलामा खोलेर बनाउँछ होला नि फेरि।
यहीँ यो पानी उयो
जाऊ बबिता।
कसले हो? ए
अनि मजाको नआएर के तिमीहरूलाई झन् उहाँ मजा छ झन् इजरायलमा, हामीलाई यहाँ के दुःख भन न, दुःख पकाउनु यहाँ हेर न, मोमो बनाउनु। तिल बदाम अनि धनियाँको पत्ता।
सो अहिले यतिको भइसकेको छ, यहाँ म सेट उयो भएको छैन, त्यही भएर प्लेटमा राखेको छु है। अलमोस्ट सक्न आँटेको छ अब है, यति भइसकेको छ किमा।
तिल बदाम अनि धनियाँको पत्ता।
भइसकेको छ, यहाँ म सेट उयो भएको छैन, त्यही भएर प्लेटमा राखेको छु है। अलमोस्ट सक्न आँटेको छ अब है, यति भइसकेको छ किमा। याङछीले पनि खाँदैछ है, याङछीले पनि खाएको हेर्नु। याङछीले खाएर देखाउँदा कस्तो भएछ? यति टेस्टी भएछ। आम्मामा मिठो भएछ। बहिनीले पनि खाँदैछ।
मामले चाहेको छ।
मामले चाहिँ आमाले चाहिँ चाख्नु भएको छ है अघिदेखि ऊ चाखेर आमाले।
मैले यसो 5वटा 6वटा चाखिसकेँ।
आम्मा एउटा चाख्दिनँ हामी मामा, त तातो होला है। लु त्यो चाखेर देखाउनु त, कपडा खाले देखाउनु न, खालेर तातो हो कसरी खानु तातो त।
यो
गाइस आमालाई पुरा मुख पिल्छ अरे।
मुख पिल्छ कि भोलि बिहान चाहिँ पानी पनि खानु हुँदैन। कता तिम्रो
हामी चाहिँ अब खाने है, यहाँ सबै पाकेर रेडी छ, त्यहाँनिर कोकसँग खाने है। अब चाहिँ मुकबाङ है हाम्रो भएमा। आज के ब्याङ अरे म ब्याङ ल्याउँदैछ नि।
मुख
अनि कोक खानु छैन आन्टी?
1 2 खोइ तिम्रो यहाँ 1 2
यो पनि
1 2 3
3 चेस।
म पनि है।
कोक
सो गाइस
टेस्टी
कोकसँग खाएमा मिठो भयो।
धेरै दिन बाद आज मोमोको मुकबाङ साथै न्यू गेस्ट जोसु सरकार आएको चाहिँ एकछिनमा खाने अरे नि, हामी चाहिँ खान थालेको।
सक्नु मजा भयो।
हामीले त चेस गऱ्यौँ तर खाएन, अहिले पो खायो।
खान सक्दैन।
स्मेल मिठो आयो नि त आन्टी, उयसको तिल र बदाम नि स्मेल मिठो आयो।
दामी भएको छ आजको चाहिँ।
नयाँ पाहुना आयो भने त्यस्तै भयो।
आन्टीलाई
के?
सर्भिस राम्रो गर, सर्भिस राम्रो गर भनेको।
भयो भयो होला,
खाऊ, बिस्तारै खाऊ न।
भयो। खाएँ ल गाइस।
ए होइन,
अब आज कस्तो रिल बनाउँछ उसले, दामी।
अहिले त मजै भयो।
कुन चाहिँ भन्नु?
मेकअप सेकअप गरेर मजाले खाएँ ल भन्ने,
खाएँ ल,
खाएँ ल भन्नु आन्टीले।
खाएँ ल भन्ने,
नुन्नालाई थाहा छ, त्यसले त खाएँ ल भने त्यही हेरेर नुन्नाले त्यसो बानी भइसक्यो हाम्रो नुन्ना यहाँ
खाएँ ल भन्नु लामो। त्यसले जे पनि रियल देखाउँछ नि घरको।
अँ
जे छ त्यही नै नि, नेचुरल त्यस्तो चाहिँ हेर्नुहुन्छ।
मलाई झाप्नु आउँदैन, जे छ त्यही हालिदिन्छु, जो छ त्यही। बाहिर अर्कै भित्र अर्कै छ, म कहिले हाल्दिनँ, किनभने थाहा पायो हेर्दाखेरि सुतेको सुतेको हिँडेको हिँडेको त्यस्तो त्यो ढाँटेर हाल्नु मन लाग्दैन मलाई। मान्छेले एक दिन त हेर्छ, हो कि होइन? एक दिन त हेर्ला हाम्रो भ्युवर्सहरूले, भोलि त ढाँटेको रहेछ भनेर हेर्दैन। दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। नुन्ना कम्ती राम्रो नाच्दैन त्यस्तो। आन्टीलाई हाल्दौ।
नै भयो, न भयो।
ए चारटा।
अबुई नै
बिस्तारो बिस्तारो, फुट्दैन
वाह, फुट्छ भुँडी त आज त
उठ्दैन आन्टी, उठ्दैन।
फुट्दैन फुट्दैन।
भयो।
यो भुँडी
भरे स्कुटी हुन्छ, स्कुटी भएर अगाडि भुँडी पो गइरहेको होला।
भुँडी जति खाऊ तन्किन्छ, फुट्दैन कहिले।
र त फुट्छ फुट्छ,
बरु थाहा छ नि भुँडी, बरु आन्द्रा फुल्लिन्छ,
तानेर हिँड्दै
बरु आन्द्रा फुल्लिन्छ, भुँडी त कहिले फुल्दैन।
तन्केर बस्छ।
अलिक सुँगुरको भए दामी हुन्थ्यो।
सुँगुरको पनि पेट छ्यापछुप हुन्छ होइन?
त्यसमा चाहिँ यस्तो हाल्नु पर्दैन होला नि। हालेर यहाँ कहाँ हाल्नु भइरहेको।
के भएको?
अब जान्दैछ भात यति खाने मैले मोमो यत्रो खान्छ, त्यत्रो खाइँदैन।
चिसो
म त तातो खान्छु त।
अझ हेर्नु, त्यो त सेलले चाहिँ चिसो रहेछ है।
अँ
ल्याउनु
म त खान्न,
ल्याउ न।
न
म त सक्दिनँ खानु,
एक दुई चिम्टाले हालिदेऊ त पाकेर।
म त नखाने।
उयो अब
ए ल वेट,
मैले तातो
आमाले चाहिँ आन्टीलाई खा खा खुवाउनु खानु भन्नुहुन्छ। आन्टी
मैले चाहिँ यो एउटा कतिवटा खाइसकेँ होला। आम्मामा।
आन्टी मेरो कुन चाहिँ यो है?
अँ मेरो यो सानो मान्छेले कम्ती खाएन त, सानो मान्छे हौ।
Heavy that but my height. हेर्नु माथि थियो, माथि थियो नि, म अलिकति हेरेको त्यो बेला चाहिँ ठ्याक्कै भएछ झन् होइन आमा? उनीहरूको चाहिँ त्यस्तो पाइसक्नु किनकि माथि भयो नि त, माथि चाहिँ टुकेको छ।
होइन
सानो पऱ्यो नि त्यस्तो त्यो चाहिँ खै नि।
अझ सानो पर।
आन्टी हालिदिन्छु नि आन्टी, तातो आन्टी हेर्नु यति खानुभयो कम्ती अझ तातो
हाम्रो जसो बहिनीले चाहिँ खान सकेन हो, यहाँ म चाहिँ अघि फर्स्टदेखि खाएको। अहिले पऱ्यो हो।
उडाउनु न स्कुटीबाट डराउनु पारा स्टार्टै गर्नु खोज्दैन होला स्कुटी त। म उठेपछि खानु
अझ भएन।
छ अहिले हिँड्नु सकेन भने चाहिँ समातेर लान मलाई, ओछ्यानमा समातेर लैजाऊ।
म बोक्छु नि, म बोक्छु आमालाई, म यहाँ काठमा बोक्छु आमालाई।
एउटा खुट्टा बोक्नु सक्दैन, एउटा खुट्टा बोक्नु सक्दैन होला मलाई बोक्ने अरे। खोप आएछ मान्छेमा, धक्से खुट्टा एउटा बोक्नु सक्दैन, मामको एउटा धक्से खुट्टा बोक्नु सक्दैन होला मलाई बोक्ने अरे। भोलि कहाँ त्यो पनि काँधमा खै खुट्टा निकाल्छ एउटा बोका त यहाँ जस्तो
काठमा पऱ्यो केही भएन, हमे हमे हुन्छ तर नसक्ने आमा।
मलाई बोक्ने अरे कि एउटा खुट्टा बोक्नु सक्दैन भनेको।
आमाको एउटा खुट्टा बोक्दै मलाई त्यो के फ्ल्याटै बोला।
आयो
सासु आमा फेरि पातली यता हाँसेर मरेका हो।
बुहारी फेरि मोटी है,
खाऊ हाँसेर हाँसेर
गीत तँलाई टिफिनमा हालिदिन्छु ल अलिकति
लजाएर साँच्ची नै।
ल ल ल न नानीहरू मैले नलजाएर खायो भनेको थिएँ, खाएँ अलिकति।
घरमा गएर टेस्टी भएछ भन्दैन।
डक्टर पढ्दैछ।
सबसे पहिला चाहिँ
भनिहाल्नु अब नहाँसिकन। तिमीले के भन्यो मैले बुझिसकेँ।
डक्टर बनेर सबसे पहिला चाहिँ मामको त्यो हावा जाने चाहिँ बन्द गर्छु।
गाइस आन्टीको छोरी चाहिँ अब डक्टर पढ्नु हुँदैछ नि त, अनि त्यहाँदेखि बहिनी अब म त अब के हुनु भयो भने चाहिँ आमाको मेटिङ चाहिँ बिमारी छ, त्यो जरसँगै अब निकालिदिनु भन्दैछ।
हावा जाँदैन अरे।
डक्टर भएर फर्स्ट ट्रिटमेन्ट आमालाई।
त्यो बिमारी चाहिँ उहिलेदेखि नै हो, त्यो सबसे त्यसको ट्रिटमेन्ट गर्नु भनिरहेको थिएँ मलाई गीताञ्जलीले। रोग छैन त्यस्तो।
ठिक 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 अरे।
के हो खाऊ खाऊ त्यो नभए गर, त्यो उयो छ नि त्यो पेपर,
त्यो के हो, क्यारी ब्यागमा हाल न
ए फोइल पेपर आन्टी हो, तातो भइरहन्छ आन्टी हो प्लास्टिकमा।
त्यो पेपरमा हालेर चाहिँ उयसमा गरिदियो के अरे
स्टार्टिङ
दाजुसित बसेर भाउ सुरु हुन्छ पारा भएपछि हेर न। सुरु भएछ उता,
हाल्दैन अझै अझै लास्ट भयो।
सुरु भएछ अँ भन्दै थियो।
ज्याको दिन्छु।
फिनिसिङमा आइरहेछ अब फिनिसिङ लाइनमा।
अब चाहिँ गाइस इनफ। मैले चाहिँ फर्स्ट बानदेखि नै चाखेको हो, चाखेको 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 त्यहाँबाट एक दुई थाल उडाइसकेर पनि अझै पनि यहाँ एक महिनासम्म फेरि मोमोको नाम लिँदिनँ।
कम्ती भयो।
एक महिनासम्म फेरि मोमोको नाम लिनु भएन, किनभने बनाउनु बहुत झमेला छ।
त्यही भएर एकैछिन खाएको।
नपरेर खाएको त्यहाँबाट
मलाई फेरि त्यो दोकानको मोमो मन पर्दैन हो। अनि म त घरमा रहेछ आएँ बुढी, अहिले चेप चेपमा सब पसिसकेँ।
भुँडी मात्रै होइन, अनि मन पनि भर्ने खाएको नि।
अब एक महिनासम्म नाम लिँदिनँ मोमो, सबै खायो।
भरे त
फेरि अलिक दिनमा चाङ मोमो खानुपर्छ ल भन्दै गर्नुभएको हुन्छ।
एक हप्ता नपुग्दै अर्को फेरि
एक हप्ता नपुग्दै आन्टी
होइन आज हामी धेरै लामो खायौँ नि।
आज म मजाले मतलब मिठो भएछ, बेसी मिठो सबै यस्तो खायो भने चाहिँ बेलुका त हामी दुईजना त हुन्थ्यो नि अरू बेला चाहिँ नि अन्त है।
टेस्टी भयो है।
अब जोसीलाई म अर्को पालि इडली खुवाउँछु।
भएन, नाम त मतलब नाम भन्दै यसलाई त।
सो गाइस मोमो पनि हामीले खाइसकेँ, एकदम टेस्टी मोमो चाहिँ आजको मोमो है। अनि आमाले मजाले खानुभयो, हामी सबैले है। अन्त त्यही हो हाम्रो आमाको अब रिजल्ट
अब रिजल्ट त के आउँछ, रिजल्ट त राम्रो भएको छ, किनभने सबैको मेहनत परेको छ यसमा। अब एकजनाको मात्रै मेहनत भएको उसलाई धन्यवादहरू पाउँथ्यो होला, अब सबैको परेको छ यहाँ हो। त्यो भएर सबैजनालाई अब बेल्ने, मुजा पार्ने, यो मुस्ने
बेल्ने मुजा पार्ने होइन, मुजा
सबै।
मैले हो त्यो अघि पनि सुन्दैन, हाँसु उठ्यो के भयो।
अब चाहिँ एक महिना बाद मात्रै भयो गाइस। अब चाहिँ भुँडी फुल्यो, आमामा यत्रो भइसक्यो,
यसलाई चाहिँ खाऊ न एक गाँसमै,
आमा यो पनि अब सक्नु छ आमा।
बेसी भयो
ल एउटै छामा एउटा छामा लु आमा आन्टी चेयरअप गरिदिनु न हाम्रो आमालाई।
अलिक गाँस हुने
आमा आमा
दिदी
होइन,
मैले कहाँ पाएँ
अहिले 10 मिनट बाद खान्छु,
यो त रेकर्ड
एउटा मात्रै होइन पाँचवटा खान्छु।
ए भगवान्।
ए त्यसको लागि स्टप गर्नुभएको, ब्रेक लिनुभएको म।
नानीलाई चाहिँ नि यो
So bye bye guys, thank you for watching.
bye bye. हामीलाई हामी के भन्छ आजको हाम्रो यो मोमो पार्ट, मोमो भनौँ न फ्यामिली मोमो
त्यो मोमो बनाएर खायो
Momo party.
मुकब्याङ तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्ट लाइक सेयर जरुर गरिदिनु होला। हामी एन्सेल मामलाई अनि चाङलाई हाम्रो बहिनीलाई सबैलाई माया दिनु होला। र फेरि अर्को नेक्स्ट भिडियो फेरि लिएर छिटै आउँदैछु। जसो बाई बाई गरिदेऊ,
शुभरात्रि।
बाई बाई।
एउटा फोटो चाहिँ जानुहुन्छ अब बस्नु भन्नुभएको थिएँ, मान्नु भएन नि आन्टी, बस्नुभएको हुन्थ्यो नि आन्टी।
बाई बाई।
जानुपर्छ, प्याकिङहरू पनि गर्नु छ नि त, प्याकिङहरू पनि गर्नु पऱ्यो।
अब नेक्स्ट टाइम नि आन्टी कोही बेला ए प्याकिङ नि आन्टी। अब कहिले पो जानुहुन्छ आन्टी तपाईँ त?
पर्सि जान्छु बिहान।
पर्सि जानुहुन्छ नि? ए हाम्रो आन्टी चाहिँ अरुणाचल जानुहुन्छ नि त, त्यही भएर चाहिँ प्याकिङ गर्नुपर्छ।
त्यही भएर नभए त बस्नु।
नबस्नु हुन्थ्यो नि आन्टी।
अर्को पालि फेरि आउँदाखेरि चाहिँ
अब नेक्स्ट टाइम नै, नेक्स्ट टाइम चाहिँ अब
लु रात पर्छ अब फेरि
गीतो
ए पढाउँदै रहेछ एकछिन।
ढिलो आउँछ अहिले।
सो हुन्छ आन्टी, राम्रोसँग जानुहोस् आन्टी, आउनुभएकोमा धेरै धन्यवाद छ आन्टी हो, हाम्रो प्यारो आन्टी है।
ल ल हुन्छ, फेरि आउनु हुन्छ, फेरि भेटौँला ल।
हुन्छ आन्टी, हुन्छ, राम्रोसँग जानु ल।
ल हुन्छ, अर्को पालि आज फेरि आउँला नि।
हजुर बहिनी ल ल ल आन्टी लिनु आन्टी एक्सचेन्ज गरिदिएँ ल, एक्सचेन्ज
तिमीले स्टेजको प्रोफेसनल 4.3 ल
मलाई थाहा छैन अब तिमीले त्यही, मलाई त भन्नै आउँदैन, तिमीले भनेको पकड
4.3 बुहारी 4.3 भन्नु के
होइन, 4.3 हो नम्बर हौ,
जाँदैछ
होइन हौ, अहिले के भन्यो त
प्रोफेसनल हौ,
प्रोफेसनल।
ओ त्यो
प्रोफेसनल
त्यो भन्नै आउँदैन त्यो
प्रोफेसनल भन्नु न,
मेरा पनि होइन त्यो जिब्रो लड परेछ नि।
स्ट्रिक्सको प्रोफेसनल भन्नुभएको आन्टीले। तर कस्तो मजाको भएको थियो नि आन्टीको।
स्टिक चाहिँ भन्नु आउँछ कि तर त्यो पोपो भन्नु।
अस्ति हामीले लगाएको लानुको हजुर, हाम्रो चाहिँ त्यो प्याकेटमा लाग्थ्यो आन्टी कि कस्तो गनाउँदो रहेछ नि हौ।
पुरा खेले नि, तिमीसँग गयो नि, खेले नि।
नानी यहाँ त बाई भनिदिनुहोस् न दिदीलाई नि, यहाँ चाहिँ बाई भनिदिनुहोस् न दिदीलाई नि।
दिदी पनि सानो थियो त।
दादा है, दादा ले भन्नुहोस् नि, दादा जस्तै छ होला हौ।
गीतु गीतु हेलो
मजाले जानुहोस् है, मजा आयो नि आन्टी, मिठो भयो नि
ल ल
दिदीको अनुहार भन्दा पनि तिम्रो अनुहार ठुलो छ।
आन्टी। दिदी
गीताञ्जलीको अनुहार भन्दा नि यसको अनुहार ठुलो छ, च्याप्टो च्याप्टो भएर कि मामको जत्रो छ यसको।
होइन
ए गोलो छ नि त
आमा मेरो बाबा त डिम्पल, खै डिम्पल देखाइदिएन, डिम्पल डिम्पल देखाइदिएन, Dimple Dimple हो यहाँ, यहाँ डिम्पल।
बाई बाई भनिदिनुहोस्, bye bye guys, bye bye guys.
हाँस त, हाँस त, ऊ आमा डिम्पल देखाएको अरे।
हुन्छ आन्टी, मजाले बिस्तारै जानुहोस् है आन्टी, बिस्तारै। तर कस्तो मजा आयो चलाउनु, अघि मैले चलाएँ कि कस्तो यो त्यो चलाउनु क्या नयाँ भएर होला कि मजाले चलाउनु मजा आयो।
म पनि जान्छु, लु बाबालाई पक्रेर म पनि जान्छु, आन्टीहरूसँग भोलि मात्रै आउँछु लु।
ए हुन्छ हुन्छ आन्टी, यहाँ चाहिँ बाई गरिदिनुहोस्।